नमस्कार सबलाई। नमस्कार है सबलाई। आराम हुनुहुन्छ? आज अचानक तपाईहरुको समक्ष लाइभ आइरहेको छु। त्यति उज्यालो त छैन। आरामै हुनुहुन्छ? कहाँ कहाँबाट हेरिरहनु भएको छ? ल, धेरै व्यक्तिहरू आइसक्नुभयो। दर्शन है सबैलाई। दर्शन सुरेश बहादुर, आराम हुनुहुन्छ? कहाँ कहाँबाट हेरिरहनु भएको छ तपाईँहरूले? ज्ञान बहादुर थापा हुनुहुन्छ। दुर्गा थापा is watching. कहाँ कहाँबाट हेरिरहनु भएको छ? जय हो राजेश दाई, जय हो। सुरेश गिरी पनि हुनुहुन्छ, निरज काफले। यहाँहरू सबैजनासँग यसरी जोडिन पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ। प्रत्यक्ष लाइभ आउँदै आउँदैन भने पनि हुन्छ, तर आज विशेष आउनु मन लाग्यो। यहाँहरू सबैलाई थाहा छ, चलचित्र नरसिंह पर्सिदेखि रिलिज हुँदैछ। काठमाडौँ लगायत सम्पूर्ण नेपालमा र केही विदेशमा पनि, मिडल इस्टमा पनि हुँदैछ, दुबईमा हुँदैछ, कतारमा हुँदैछ। नरसिंह हामीले पछिल्लो 6-7 महिना लगाएर यसलाई सम्पन्न गऱ्यौँ र अब यो रिलिजको सङ्घारमा छ। यही शुक्रबार जेठ 9 गते यानि कि मे 23 तारिक यो रिलिज हुँदैछ। काठमाडौँ लगायत धेरै ठाउँमा बुकिङ पनि खुलिसकेको छ। आफ्नो आफ्नो सिट सुरक्षित राख्नुहोला। हाम्रो जम्का भेट विभिन्न हलहरूमा पनि हुन सक्छ। मलाई आशा छ नरसिंह हामी सबैजना बसेर हेरेर आनन्द लिनेछौँ र तपाईँसँग विभिन्न हलमा तपाईँहरूसँग भेट्नलाई म उत्सुक पनि छु। धेरैजना व्यक्तिहरू जोडिसक्नुभयो। प्रेम तामाङजी पनि हुनुहुन्छ, सीताराम कटेलजी हुनुहुन्छ, भूपेन्द्र खड्का पनि हुनुहुन्छ। नमस्ते सीकरम, जय नरसिंह, अनिश राई, जय नरसिंह। धेरैजनाहरूले मलाई विस गर्नुभएको छ। तपाईँहरू सबैजनालाई एकदमै गुड इभिनिङ, नमस्कार। यसरी लाइभ यहाँहरू सबैजनासँग जोडिन पाउँदाखेरि अत्यन्त नै खुसी लागिरहेको छ। मैले आफ्नै घरमा छु, त्यत्तिकै बसिरहेको थिएँ अनि अचानक सोचेँ अब धेरै वर्षपछि एउटा चलचित्र मैले गरेको छु, त्यो चलचित्र रिलिजको सङ्घारमा छ, यही मौकामा यहाँहरूसँग जोडियौँ भनेर म लाइभ आएको हो। र लाइभ आउँदाखेरि रमाइलो हुँदो रहेछ। धेरैजना यहाँ जोडिसक्नुभयो। मिलन राज भण्डारीजी पनि हुनुहुन्छ। ए सर भन्ने हुनुहुन्छ।
सानी भण्डारीजी पनि, सुनिल भण्डारी, पुरु मास्केजी, रविन्द्र पौडेलजी, ममताजी, ममता राजवंशी, ममताजी हुनुहुन्छ, प्रेम हमाल। ल, आज अचानक लाइभ मेरो आफ्नै यहाँ बसोबास गर्ने ठाउँबाट यहाँहरूसँग जोडिएको छु। रमाइलो लाग्छ दर्शकहरूसँग, तपाईँहरूसँग यसरी जोडिन पाउँदाखेरि र यहाँहरूको यो मेसेजहरू पढ्न पाउँदाखेरि। नरेश लामाजीले पनि लेख्नुभएको छ, नारायण खनाल होला, खनाल नारायणजी, दिपेश लिम्बूजी, सन्दीप छेत्री, पदम राय भट्ट। एकछिनपछि म यो सबै कमेन्ट्स पढ्नेछु। यहाँहरू जतिजना पनि काठमाडौँमा हुनुहुन्छ, यही शुक्रबार जेठ 9 गते यानि कि मे 23 मा धेरै चलचित्र भवनहरूमा, विभिन्न मल्टिप्लेक्सहरूमा नरसिम्हा लाग्दैछ। जय नरसिम्हा। र यसको बुकिङ पनि खुला छ। म चाहन्छु कि यहाँहरू सबैले आफ्नो टिकट, आफ्नो सिट सुरक्षित गर्नुहोस् ताकि फ्राइडे हामीहरू भेट्न सकौँ। सायद विभिन्न स्थानमा हाम्रो भेटघाट हुन्छ होला। म असाध्यै उत्सुक छु प्रत्यक्ष गएर चलचित्र भवनमा दर्शकहरूसँग भेट्नको लागि। गीता बुढाथोकीजीले गुड लक भन्नुभएको छ। Thank you, thank you. दाइ नमस्ते, वेटिङ फर मुभी। यस, पौडेलजीले लेख्नु भएको छ, प्रमोद पौडेल। ग्रेट। धेरै से धेरै व्यक्तिहरूसँग सायद मेरो यो फ्राइडे भेट हुन्छ होला। मच रिस्पेक्ट भनेर लेख्नु भएको छ। Thank you, thank you so much. हार्दिक शुभ नरसिम्हाको लागि हार्दिक शुभकामना रमेशजीले लेख्नु भएको छ। Thank you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। विनोद सापकोटाजीले गुड लक भन्नुभएको छ। मोहन गिरीजीले गुड लक भन्नुभएको छ। Thank you so much. Chhabilal सुवेदीजी पनि हुनुहुन्छ। आज यसरी यहाँहरूसँग प्रत्यक्ष भनौँ न, तपाईँहरू विभिन्न ठाउँमा हुनुहुन्छ होला, विदेशमा पनि हुन सक्नुहुन्छ। यहाँ काठमाडौँमा करिब करिब 9 बज्न लाग्यो, 3 मिनट बाँकी छ। र अचानक यहाँहरूसँग यसरी गाँसिन मन लाग्यो यो प्रविधि प्रयोग गरेर। र आज धेरै व्यक्तिहरूले हेर्नुभएको छ र जो जोसँग म गाँसिएको छु यहाँहरू सबैलाई म अवगत गराउन चाहन्छु। यही जेठ 9 गते यानि कि मे 23 तारिक नरसिम्हा अवतार चलचित्र विभिन्न भवनहरूमा लाग्दैछ। र यो शुक्रबार मलाई लाग्छ तपाईँहरूमध्ये धेरै से धेरै व्यक्तिहरूसँग मेरो प्रत्यक्ष भेटघाट पनि हुनेछ।
मेरो जानकारीमा आएको छ कि बुकिङहरू सबै खुलिसकेको छ। आज बुधबार, भोलि बिहिबार, पर्सि शुक्रबार यो चलचित्र विभिन्न चलचित्र भवनमा लाग्दैछ। धेरै अन्तरालपछि आफ्नै चलचित्र हेर्नको लागि म चलचित्र भवन जाँदैछु र विभिन्न दर्शक वृन्दहरूसँग चाहिँ नि हेर्दाखेरि एउटा छुट्टै आनन्द पनि आउँछ होला। अब यो धेरै हलहरूमध्ये कुन चाहिँ नि हलमा हामीहरू गएर दर्शकहरूसँग हेर्ने पनि छौँ। मेरो इच्छा छ जहाँसम्म सम्भव छ तपाईँहरूसँग आएर प्रत्यक्ष भेटघाट गर्ने पनि मेरो इच्छा छ। हेरौँ त्यसलाई कसरी हामी सम्भव बनाउन सक्छौँ। यही जेठ 9 गते गुड लक भन्नुभएको छ जङ्गा श्रेष्ठजीले, धन्यवाद। बेस्ट अफ लक भन्नुभएको छ Thaman Magarji, thank you so much, good luck भन्नुभएको छ, thank you. तपाईँहरू सबैको आशीर्वाद र गुड लकको आवश्यक छ। यहाँहरू सबैले बेस्ट विसेस पनि दिनुभएको छ, बेस्ट अफ लक पनि दिनुभएको छ। यहाँहरू सबैलाई यो सपोर्टको लागि धेरै धेरै धन्यवाद छ। यहाँहरूको विसेसको लागि धेरै धेरै धन्यवाद छ। यहाँहरूले जुन बेस्ट अफ विसेस, गुड लकहरू अहिले दिइरहनु भएको छ विभिन्न ठाउँबाट, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब यही शुक्रबार जेठ 9 गते हाम्रो भेटघाट हुनेछ। सबभन्दा महत्त्वपूर्ण मेरो लागि के लाग्छ भने जहाँसम्म सम्भव हुन्छ दर्शकहरूसँग गएर प्रत्यक्ष भेटघाट गर्ने, किनकि दर्शकहरूको प्रतिक्रिया, उहाँहरूको चाहिँ सँगको अन्तर्क्रियामा म रमाउने व्यक्ति पनि हो। ताज थापाजीले अलि लामै लेख्नु भएको छ, म त्यसलाई पछि पढ्नेछु। महानायक राजेश uncle my all time favorite भन्नुभयो होला। So I'll be seeing you not tomorrow, tomorrow is Thursday. I'll definitely meet you on Friday in different movie theaters. विभिन्न सिनेमा भवनहरूमा चाहिँ मैले यहाँहरूलाई फ्राइडे जेठ 9 गते मे 23 मा भेट्ने अपेक्षा राखेको छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले मलाई बेस्ट विसेस दिनुभयो, गुड लक दिनुभयो र यतिका वर्षसम्म चाहिँ नि हाम्रो एक किसिमको सम्बन्ध रहि नै रह्यो। त्यसको लागि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू जहाँ कोही हुनुहुन्छ, म यहाँहरूलाई अब गुड नाइट पनि भन्न चाहन्छु। अहिले काठमाडौँमा 9 बज्यो। यहाँहरूसँग यसरी जोडिन पाउँदाखेरि अत्यन्त नै खुसी लाग्यो। यहाँहरूको सबैको कमेन्ट म अवश्य पनि अहिले पढ्नेछु। यहाँहरूले दिनुभएको विसेस, यहाँहरूको गुड लक अमूल्य छ। यहाँहरू सबैजनाले प्लिज टेक केयर गर्नुहोला। आजको लागि यति नै। We are all waiting for the movie. Thank you. Puru मास्केजीले भन्नुभएको छ। Thank you so much. अब म यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई यो कनेक्सनको लागि, यो मेसेजको लागि धेरै धेरै धन्यवाद छ। Good night. Thank you.